रिचर्ड टेप्लरको प्रेमका नियम, the rules of love. आदरणीय श्रोताहरू, यतिखेर मेरो हातमा रिचर्ड टेप्लरद्वारा लिखित प्रेमका नियम, the rules of love भन्ने पुस्तक रहेको छ। पिरामिड प्रकाशन प्रणालीद्वारा प्रकाशित यस पुस्तकलाई विनिता पौडेलले नेपालीमा अनुवाद गर्नुभएको हो। मैले यस पुस्तकमा भएका प्रेमका नियमलाई अति संक्षिप्त र सरल रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु। मेरो यस प्रयासलाई तपाईँ विज्ञ पाठकहरूले सकारात्मक रूपमा लिनुहुनेछ भनेर म विश्वस्त छु। प्रस्तोता मिलन आफन्त, ओल्ड लभर किङ। नियम 1, आफ्नो असल स्वरूपमा रहनुहोस्। हेर्नुहोस्, यदि तपाईँ नाटक गर्नुहुन्छ भने तपाईँ कुनै यस्तो मानिसलाई आकर्षित गर्नुहुनेछ जो असलमा तपाईँको व्यक्तित्व अनुरूप हुने छैन। प्रश्न छ, यसबाट तपाईँलाई र उसलाई कुनै फाइदा हुने छैन। याद राख्नुहोस्, कतै न कतै कोही न कोही जरुर छ जसले बिल्कुल तपाईँ जस्तै मानिस चाहन्छ। तपाईँका तमाम दोष र असफलतालाई साथ तपाईँलाई चाहन्छ। म तपाईँलाई अर्को एउटा कुरा बताउन चाहन्छु, उसले त्यसलाई दोष र असफलताको रूपमा हेर्ने पनि छैन। ऊ त यसलाई तपाईँको आकर्षण पक्ष मान्नेछ र त्यही तपाईँको लागि सही हुनेछ। तपाईँ यसै समय आफ्नो सारा भेद खोलिदिनुहोस्, यही राम्रो हुनेछ। नियम 2, अगाडि बढ्नुभन्दा पहिला बिग्रिसकेको सम्बन्धबाट भएको नोक्सानको भरपाई गर्नुहोस्। यदि तपाईँको अन्तिम सम्बन्धको कारणले तपाईँको भावनाहीन महसुस गरिरहेको छ भने यही राम्रो हुनेछ। कुनै नयाँ प्रेमी वा जीवनसाथीको खोजीभन्दा पहिला तपाईँ बिग्रिसकेको सम्बन्धको कारणले भएको नोक्सानको भरपाई गर्नुहोस्। नत्र तपाईँले त्यसलाई आफ्नो वास्तविक स्वरूप देखाउन पाउनुहुने छैन र यदि तपाईँ आफैमा अल्झिरहनुहुन्छ भने उसमा ध्यान केन्द्रित गर्न सक्नुहुन्न। आफैमाथि एक उपकार गर्नुहोस्। जब तपाईँलाई घाउ लागेको छ तब कतै गएर लुक्नुहोस्। तपाईँको मित्र र परिवारसँग आनन्द लिनुहोस्। कम बेस सामान्य हुन्जेल पर्खनुहोस् र त्यसपछि नै नयाँ जीवनसाथीको खोजी सुरु गर्नुहोस्। जब तपाईँले यसको सुरुवात गर्नुहुन्छ तब कुनै यस्तो मानिसलाई रोज्ने कोसिस गर्नुहोस् जसको चोट राम्रोसँग भरिसकेको होस्। प्रश्न छ, यो नियम दोस्रो ध्रुवमा पनि त्यति नै रूपमा लागू हुन्छ। यसरी तपाईँ दुवै एक अर्काको वास्तविक स्वरूप देख्न सक्नुहुन्छ र आफ्नो सम्बन्धलाई त्यसै गरी सुरु गर्न सक्नुहुन्छ जसरी तपाईँ यसलाई अगाडि बढाउन चाहनुहुन्छ। नियम 3, तपाईँ साथीसँग तब मात्र खुसी रहन सक्नुहुन्न जबसम्म एक्लै खुसी रहन सक्नुहुन्न। तपाईँले आफ्नो साहसमा खुसी र सुरक्षित रहन सिक्नुपर्छ। यस्तोमा तपाईँ कहिले एक्लै छुट्ने डरले नराम्रो सम्बन्ध तोड्न डराउनु हुने छैन। यदि सम्बन्ध उपयोगी छैन भने तपाईँले त्यो सम्बन्ध छोड्न सक्नुहुन्छ। धेरै मानिस दुःख सम्बन्ध सिर्फ यस कारणले जोडिराख्छन् किनकि उनीहरू एक्लै बस्न डराउँछन्। नियमका खेलाडी एक्लै पनि आनन्दले बस्छन् ताकि उनीहरू सही कारणले मात्र नयाँ साथीसँग बस्ने चुनाव गरून्। एकपटक जब तपाईँ यसमा माहिर हुनुहुनेछ तब जोसँग रहनुहुनेछ उसँग यस कारणले रहनुहुनेछ किनकि तपाईँ उसँग प्रेम गर्नुहुन्छ र उसले तपाईँलाई सुखी राख्छ। एक्लै बस्नु राम्रो हो, तर उसँग बस्नु योभन्दा धेरै राम्रो हो। यदि पछि गएर यो राम्रो लाग्न बन्द भयो भने तपाईँ सम्बन्ध तोड्नको लागि स्वतन्त्र हुनुहुन्छ। धेरै मानिस दुःख सम्बन्ध पनि झेलेर बस्छन् किनकि उनीहरू एक्लै बस्नदेखि डराउँछन्। नियम 4, जब तपाईँ उसँग भेट गर्नुहुनेछ तब तपाईँलाई थाहा हुनेछ। इमान्दारीपूर्वक भन्ने हो भने मलाई विश्वास छैन यो पूर्ण रूपमा साँचो हो। केही मानिस जुन क्षणमा आफ्नो भावी साथीसँग भेट गर्छन् उनीहरूलाई त्यसै बेला अनुभव हुन्छ यही त्यो मानिस हो जसको खोजी उसले जिन्दगीभर गरिरहेको थियो। तर यस्तो सबैको जीवनमा हुँदैन। वास्तविक नियम यही हो, यदि तपाईँलाई पक्का विश्वास छैन, यही सही मानिस हो भन्ने भाव आएको छैन भने दाउ नलगाउनुहोस्।
किनकि यदि थियो सही मानिस हो भने तपाईले यसबारेमा थाहा पाउनुहुनेछ, यसको लागि धेरै समय लाग्नेछ। दोस्रो शब्दमा यदि त्यो सही मानिस हो भने तपाईलाई यो कुरामा पूरा विश्वास हुनेछ, या त तुरन्त या केही समयपछि, तर तपाईलाई थाहा हुनेछ। आदरणीय श्रोताहरू, रिचर्ड टेप्लर प्रेमका नियममा भन्नुहुन्छ, नियम नम्बर 5 मा, यस्तो मानिसलाई रोज्नु जसले तपाईलाई हाँसाओस्। हाँसोको मूल्य सुन जति नै हास्यबोध नितान्त व्यक्तिगत कुरा हो र केही मानिस अरूको दाँजोमा आफूलाई धेरै हँसाउँछन्। जब तपाईले कुनै यस्तो मानिस भेट्नुहुन्छ जसले तपाईलाई अरू सबैको भन्दा धेरै हँसाउँछ, तब उसँग विवाह गर्नुहोस्। मेरो सल्लाह यही छ। प्रश्न छ, यसमा म यही मानिरहेको छु त्यो मानिस तपाईको विपरीत लिङ्गको होला। यो कुरामा ग्यारेन्टी छ ऊ तपाईलाई आकर्षक लाग्नेछ, किनकि हँसाउने मानिस धेरै आकर्षक देखिन्छ, चाहे ऊ शारीरिक दृष्टिले तपाईको आशा अनुरूप नहोस्। नियम नम्बर 6, आकर्षक त्यो हो जसमा समुच्च व्यक्तित्व मन पराइन्छ। आत्मविश्वास राख्नुहोस्, थाहा पाउनुहोस् तपाईको त्यो मानिसको लागि धेरै आकर्षक मानिस हो जसमा अति गहिराई छ, उसले तपाईको समुच्च व्यक्तित्वलाई मन पराउँछ। यो कुराको वास्ता गर्दैन तपाई उसको अङ्गालोमा कस्तो देखिनुहुन्छ। जब उसले तपाईलाई खोज्छ, तब तपाई आफूलाई सेक्सी र खास महसुस गर्नुहुन्छ र आफ्नो कमीको बारेमा सबै कुरा बिर्सनुहुन्छ। नियम 7, पुरानो गल्ती नदोहोऱ्याइरहनु। मैले एउटा यस्तो मानिसलाई चिनेको छु जो थाहा छैन कसरी यस्ती महिलाप्रति आकर्षित हुने गर्थे, जो धेरै ईर्ष्यालु र असुरक्षित हुन्थे। उसले मलाई बतायो उसको कुनै अचेतन भावले यस्ता नारीलाई 100 कदम टाढेबाट चिन्दथ्यो। सुरुवातमा उसलाई यो कुरा थाहै भएन, तर जब ऊ यसमा घुम्लित हुन थाल्यो तब उसलाई थाहा हुन्थ्यो एकपटक फेरि उसले यस्तै महिला भेटाएको छ जो विस्तारपूर्वक उसको दैनिकी जान्न चाहन्थिन्। दिनभरको सङ्ग थियो र के के गर्यो यस्तै यस्तै। उनकी आमा पनि असुरक्षित व्यक्तित्व भएकी महिला थिइन्, तर अहिलेको लागि हामी यो कुरा छोडिदिउँ। यो सिर्फ ईर्ष्याको कुरा होइन, यो ती जीवनसाथीको बारेमा पनि सही छ जसले तपाईलाई होच्याउँछन्, धोकेबाज हुन्छन्, अति निर्भर हुन्छन् या विवाहित हुन्छन्। नियम 8, केही मानिसको सम्बन्धमा तपाई सीमा नाघ्नु हुने छैन। तपाईलाई थाहा छ ऊ को हो। के तपाई आफ्नी बहिनीको केटा साथीसँग प्रेम गर्नुहुन्छ? आफ्नो सबभन्दा मिल्ने साथीको पत्नीसँग गर्नुहुन्छ? आफ्नो कुनै सालासाली या कुनै विवाहित मानिससँग? के तपाई कुनै संवेदनशील मानिससँग प्रेम गर्नुहुन्छ? जब तपाईलाई थाहा हुन्छ उसले यसलाई गम्भीर रूपमा लिइरहेको छ, ऊ तपाईसँग स्थायी सम्बन्ध बनाउन चाहन्छ र पछि उसलाई चोट लाग्न सक्छ, तपाई सीमारेखा कहाँ तान्नुहुन्छ? नियम नम्बर 9, तपाई मानिसलाई बदल्न सक्नुहुन्न। साँचो कुरा यही हो, तपाई मानिसलाई बदलिन भन्न सक्नुहुन्न। यति मात्र होइन, यदि ऊ बदलिन चाहन्छ भने पनि यो कम गर्न सक्नुहुन्न। निश्चित रूपमा उसले आफ्नो व्यवहारमा धेरथोर फेरबदल गर्न सक्छ, तर आफ्नो व्यक्तित्व बदल्न सक्दैन। तपाई आफ्नो फोहोर फैलाउन जीवनसाथीलाई मनाउन सक्नुहुन्छ। उसले बाथरुमको तौलिया भुइँमा खसाउनुको साटो झुन्डाइदियोस्, तर म शर्त लगाउँदछु यदि उसले तौलिया झुन्डाउँछ भने पनि रिसाउँदैन, जुन देखेर तपाई आफ्नो टाउको समाउनु हुनेछ, किनकि तपाई उसलाई सफाई मन पराउने मानिसमा बदल्न सक्नुहुन्न। ऊ फोहोर मन पराउने मानिस नै रहनेछ, बस उसले तौलिया झुन्डाइदिनेछ। यसबीच भान्सामा सबै कुरा छरिएको हुनेछ र घर र कारको हालत खराब हुनेछ। यो सब तपाईको नजरमा, उसको नजरमा होइन। नियम 10, सम्बन्धको अर्थ सेक्स होइन। उत्कृष्ट सेक्स अद्भुत कुरा हो। यदि सुरुवातमा पनि कुनै शारीरिक आकर्षण छैन भने सम्बन्ध सुरु हुने गुन्जाइस धेरै हुँदैन। तर सर्वश्रेष्ठ सम्बन्ध जीवनभर चल्छ र तपाईको कामेच्छा सम्भव यति लामो चल्न सकोस्। यदि सम्बन्ध सिर्फ सेक्सको आधारमा बन्छ भने तपाई मुस्किलमा पर्नुहुनेछ। जब तपाईलाई बच्चा, पैसाको समस्या, बुढा आमा बाबुको आवश्यकता, क्यारियरको समस्या र जीवनभर ढिलो चाँडो आउने कयौं समस्यासँग जुझ्नु पर्नेछ। यी मध्ये धेरैजसोको समाधान शयन कक्षमा गएर मोज मस्ती गर्नु हुँदैन। यो नियम यो खण्डमा यसैले छ किनकि प्रेमको खोजी गर्दा यसलाई याद राख्नुपर्ने महत्त्वपूर्ण छ। दोस्रोतिर जोखिम पनि छ, जसलाई गल्तीले शारीरिक आकर्षणलाई प्रेम सम्झनुहुनेछ, सोच्नुहुनेछ सेक्स उत्कृष्ट छ, यसैले सम्बन्ध पनि राम्रो बन्नेछ। तपाई ती मानिसलाई चिन्नुहुन्छ होला जसले केही हप्ताको सम्बन्धपछि विवाह गर्छन्। उनीहरूमध्ये केहीको निर्णय त सही हुन्छ, तर धेरैजसो मानिस शारीरिक आकर्षणमा अन्धो हुन्छन् र स्पष्ट रूपमा देख्न सक्दैनन्। सफल आजीवन सम्बन्धको आधार छ या छैन, असलमा धेरैजसो आधार हुँदैन पनि। मेरो एक मित्र छन् जो सधैँ आदर्श कामुक जीवन साथीको खोजीमा हुन्छ। उसमा धेरै विचित्र जरुरत छ भन्ने पनि होइन। मलाई थाहा भएसम्म कुरा यति नै हो, जीवन साथीको चुनावमा उसको लागि सेक्स सबभन्दा पहिलो प्राथमिकता हो। विवाह पछिको स्थिति यही हो, उसको सेक्स जीवन राम्रो छ तर ऊ केही बुझ्न सक्दैन, उसको सम्बन्ध लामो समय किन चल्न सकेन। तपाई मलाई गलत नसम्झनुहोस्, म यो सुझाव दिइरहेको छैन, सेक्सको कुनै भूमिका हुँदैन, तर यो सम्बन्धको आधार कदापि होइन। मैले त्यो मित्र एक यस्तो कुरालाई प्राथमिकता दिएर आफ्नो लागि समस्या खडा गरिरहेको छ जसले यस्तो सम्बन्ध बनाउनै सक्दैन। उसको आवश्यकता उसलाई साँच्चीकै छ। यदि तपाई स्वतन्त्र हुनुहुन्छ र मोज मस्ती गरिरहनु भएको छ भने उसलाई विश्वास दिलाउन सजिलो हुन्छ। प्रबल शारीरिक आकर्षण र राम्रो सेक्स जीवनको सम्बन्ध महत्त्व योभन्दा धेरै हुन्छ। आफूलाई बहलाउन सजिलो छ, सम्बन्धमा यही सबै कुरा हुन्छ। मलाई विश्वास छ यदि तपाई भन्नुहुन्छ होला यसमा केही त छ तर पर्याप्त छैन। के यसको आधार साँच्चीकै यति बलियो छ? तपाईहरू दुवैलाई यो सम्बन्ध राम्रो र नराम्रो दुवै प्रकारको समय सफलतापूर्वक झेल्न सकिनेछ। बिरामी, चिन्ता र विपत्तिको समय कसरी बित्नेछ, जुन हामी सबैले आफ्नो जीवनमा कुनै कुनै बेला झेल्नु पर्नेछ। यदि तपाईलाई पक्का विश्वास छैन भने सम्बन्धको शारीरिक आकर्षणको आनन्द अवश्य लिनुहोस्, तर जीवनभरको लागि कुनै बाचा नगर्नुहोस्। जबसम्म वासनाको रङ उत्रदैन तबसम्म तपाईको बचेका कुरालाई स्पष्ट रूपमा देख्न सक्नुहुन्न। रिचर्ड टेप्लरको प्रेमका नियम, the rules of love, नियम 11। कुनै पनि ठुलो निर्णय लिनुभन्दा पहिला उसलाई अरू जाँच्नुहोस्। यदि तपाईसँगै बस्न चाहनुहुन्छ भने, विवाह गर्न चाहनुहुन्छ भने, बच्चा जन्माउन चाहनुहुन्छ, विदेशमा गएर बस्न चाहनुहुन्छ या अरू ठुला निर्णय लिन चाहनुहुन्छ भने आफ्नो साथीसँग यो भन्नु पूर्ण रूपमा उचित हुनेछ। निर्णय लिनुभन्दा पहिला एक वर्षसम्म पर्खनु पर्नेछ। यदि तपाईँको नयाँ साथी केही महिनापछि जवाब दिन थाल्छ भने उसलाई बताउनुहोस्, यो त तपाईँको नियम हो। कुनै पनि ठुलो निर्णय लिनुभन्दा पहिला अगाडिको मानिसलाई हर कसौटीमा परख गर्नुपर्नेछ। मलाई थाहा छ केही मानिस ती मानिसबाट कुण्ठित हुन्छन् जो 3-4 वर्षपछि पनि कुनै बाचा गर्दैनन्, तर यहाँ कुरा यो होइन। 12 महिनाको समय माग्नु तार्किक पनि छ र बुद्धिमानीपूर्ण पनि। तपाईलाई यो कुरामा आफ्नो तर्क दिने पुरा हक छ। यदि साथी तपाईको लागि साँच्चै सही छ भने आफ्नो भविष्यको फैसला गर्नमा 12 महिना पर्खनुको के फाइदा हुनेछ? आखिर पुरा जिन्दगीको बदलामा एक वर्षको म्याद कमै नै हुन्छ। हताश गर्नु पर्ने आवश्यकता के छ? किन शान्त भएर आनन्द नउठाउने? पछि असली जिन्दगीले तपाईमाथि गोली वर्षाने गर्नेछ। तपाई कुनै पनि ठुलो निर्णय लिनुभन्दा पहिला धेरै सोच विचार गर्नुहोस्। नियम 12, जसले वास्ता गर्दैन उसँग नबस्नुहोस्। यदि तपाईको साथी सम्बन्धको सुरुवातमा तपाईको कुराको वास्ता गर्दैन तब तपाईसँगै बसेर पनि स्थितिहरू खराब हुनेछ। यो कल्पना नगर्नुहोस् सँगै बस्ने या विवाह गरेपछि सबै कुरा राम्रो हुनेछ। म तपाईलाई यसै समय बताउन सक्छु तब सबै कुरा धेरै खराब हुनेछ। तपाईले अगाडिको कुनै ठुलो बाचा गर्नुभन्दा पहिला नै यो समस्या पूर्ण रूपमा सुल्झाउनु पर्छ। तपाईलाई शुभकामना। यदि तपाई उसलाई अन्तिम मौका दिने फैसला गर्नुहुन्छ तब लामो समयसम्म ध्यानले हेर्नुहोस्। बाचा गर्नुभन्दा पहिला पक्का विश्वास गर्नुहोस् अगाडिको मानिस साँच्चै बदलिएको।
दुनियाँमा कतै न कतै कोही न कोही त छ जसले हर अर्थमा तपाईँको सही हेरविचार गर्नेछ। आफूलाई यस्तो मानिसको काँधमा नढाल्नुहोस् जसले यस्तो नगरोस्। यसबाट अगाडि बढेमा तपाईँको आत्मसम्मान र आत्मविश्वासलाई नोक्सान हुनेछ र तपाईँ पनि दुखी रहनु पर्नेछ। यसैले आफूमाथि उपकार गर्नुहोस् र आफ्नो जिन्दगीमा कुनै राम्रो मानिस आउने पर्खाइमा बस्नुहोस्। नियम 13, यदि तपाईँ उसमाथि भरोसा गर्न सक्नुहुन्न भने तपाईँको बीचमा सम्बन्ध नै छैन। प्रश्न छ, धेरै कारण हुन्छन् जसको कारणले तपाईँले कसैमाथि पनि भरोसा गर्न सक्नुहुन्न। सायद ऊ आफैलाई कयौं पटक अविश्वसनीय प्रमाणित गरिसकेको छ। सायद तपाईँलाई यो कुरामा शङ्का लागिरहेको छ। सायद ऊ सानोतिनो कुराको बारेमा साँचो बोल्दैन र तपाईँ यही सोच्न थाल्नुहुन्छ, उसले अरू के कुरा लुकाएको होला। सायद ऊ केही धूर्त होला। हुन त यस विषयमा मलाई केही थाहा छैन। तपाईँ अझैसम्म उसँग मिल किन बस्नु भएको हो? म तपाईँलाई सम्मानजनक रूपमा सुझाव दिन सक्छु, तपाईँ उसको जिन्दगीबाट टाढा जानुहोस्। कारणले केही फरक पर्दैन, तपाईँले ऊमाथि भरोसा गर्न समर्थ हुनुपर्छ। नियम 14, इमान्दार बन्नुहोस् यदि तपाईँसँग अझै पनि अवसर छ भने। अहिले र कुनै बेला बताउनेको बीचमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, तपाईँ अगाडिको मानिससँग झुट नबोल्नुहोस्। यदि तपाईँ उसलाई गर्भपतनको बारेमा बताउन चाहनुहुन्न भने कमसेकम कुमारी भएको दावा त नगर्नुहोस्। यदि तपाईँ यस समय उसँग झुट बोल्नुहुन्छ भने तपाईँको झुट पक्रिएपछि उसले तपाईँमाथि भरोसा गर्न सक्दैन। सम्बन्धको सुरुवातमा यो उल्झनपूर्ण विषयबाट बच्नु नै चतुराईपूर्ण नीति हो। हेर्नुहोस्, यदि तपाईँ दुवैसँग बस्नुहुन्न भने छुट्टिएपछि कमसेकम उसलाई तपाईँको सबै रहस्य थाहा हुने छैन। यसैले जबसम्म तपाईँ उसलाई बताउन तयार हुनुहुन्न तबसम्म यो विषयबाट बच्नुहोस्, तर हर कदममा यो सुनिश्चित गर्नुहोस् तपाईँले झुट नबोल्नुहोस्। यो यति गहिरो खाडल हो जसबाट बाहिर निस्कन सक्नुहुने छैन। नियम 15, चाल नचल्नुहोस्। हेर्नुहोस्, तपाईँ उसँग कुरा गर्न चाहनुहुन्छ भने सिधा फोनमा गरिदिनुहोस्। यदि ऊ तपाईँको आमासँग मिल्न आओस् भन्ने लाग्छ भने प्रष्टसँग भनिदिनुहोस्। चाल चल्नु खतरनाक ढङ्ग हो र यसबाट सजिलै दाउ उल्टो पर्न सक्छ। कुनै सम्बन्धको सुरुवात गर्ने एकमात्र तरिका त्यही हो जस्तो तपाईँ यसलाई अन्तसम्म चाहनुहुन्छ। तपाईँ वर्षौंसम्म चाल चल्न चाहनुहुन्न, यसैले सुरु नगर्नुहोस्। याद राख्नुहोस्, यदि तपाईँको लागि चाल चल्नु ठिक हो भने उसको लागि पनि ठिक हो। के तपाईँ यही चाहनुहुन्छ? चाहे तपाईँ आफूलाई जति नै विश्वास दिलाउनु तपाईँको चाल निर्दोष र राम्रो छ, तर साँचो यो चालबाजी शोषणको एक रूप हो। त्यसै पनि हामी जुन मानिससँग प्रेम गर्छौँ उसको शोषण गर्दैनौँ या उनको नाजायज फाइदा उठाउँदैनौँ। हामी त उसलाई बस इमान्दारीपूर्वक बताउँछौँ हामी कस्तो महसुस गर्छौँ र हाम्रो लागि के महत्त्वपूर्ण छ। मानिसको शोषण गर्नुको अर्थ हो उसमा नियन्त्रण गर्नु, उसलाई कठपुतली बनाउनु र सरासर गलत हो। नियम 16, नयाँ साथीलाई पुरानो रङ्गमा नरङ्गाउनुहोस्। हामी मध्ये धेरैजसो मानिसको कुनै न कुनै अतीत हुन्छ। किशोर अवस्थाको सबैभन्दा निर्दोष रोमान्स पनि जीवनमा कुनै न कुनै इतिहास छोडेर जान्छ। यसलाई अर्को बाटोमा बाधा दिन सजिलो हुन्छ। तपाईँले सोच्नुपर्छ तपाईँलाई कस्तो लाग्नेछ यदि तपाईँको साथी आफ्नो पुरानो प्रेमीसँग दाँचेर तपाईँको मूल्याङ्कन गर्छ, जोसँग तपाईँको भेट सायद कहिल्यै भएको छैन, या फेरि कुनै निर्दोष व्यवहार वा टिप्पणी गरेर विवाद सुरु गर्छ, किनकि अरू कुनै सम्बन्धमा यसको मतलब अरू केही थियो जसको सहभागी तपाईँ हुनुहुन्न थियो। उफ, यो कुण्ठित गर्ने खालको कुरा हो। चाहे यो ठुलो कुरा होस् या सानो सङ्केत, चाहे यो पैसा होस् वा सेक्स, मिजाज, काम धन्दा, रहस्य, झुट, रोमाञ्च, अरू कुनै कुरा, यदि तपाईँ आफ्ना नयाँ साथीलाई पनि पुरानो साथीको रङ्गमा रङ्गाउन थाल्नुभयो भने तपाईँ यस्ता धेरै समस्या खडा हुन सक्नुहुन्छ जसको असलमा कुनै अस्तित्व छैन। नियम 17, जाँच्नुहोस् तपाईँ दुवैको लक्ष्य समान होस्। जो मानिस 20 वर्षको उमेरमा भन्छ ऊ निश्चित रूपमा हरेक कुरा, जीवनशैली, स्थान आदि आफ्नो क्यारियरमा केन्द्रित गर्न चाहन्छ। हुन सक्छ 30 वर्षको उमेरमा ऊ अलग महसुस गरोस्, तर जब परिस्थिति गम्भीर हुन थाल्छ तब पनि यदि तपाईँ आफ्नो साथीलाई बताउनुहुन्न भने असली जीवन झमेलामा पर्न सक्नुहुन्छ।
यति सुनिश्चित गर्नुहोस्, तपाईँ कसैसँग आजीवन सम्बन्धको बाचा गर्नुहोस्। जबसम्म तपाईँलाई केही कुराको बारेमा उसको दृष्टिकोण थाहा हुँदैन, जीवनशैली, बच्चा, तिनीहरूको लालन पालन, कहाँ बस्ने, कति यात्रा गर्ने र ती सारा कुरा जुन यस समय धेरै टाढाको लाग्छ, तर पछि गएर तपाईँको सम्बन्ध बनाउन या बिगार्न सक्छ। यो तथ्यको लागि पनि तयार रहनुहोस्, तपाईँ मध्ये कुनै एकले आफ्नो मन बदल्न सक्छ, तर हुन सक्छ दोस्रोले बदल्ने छैन। नियम 18, तपाईँ कसैलाई जबरजस्ती प्रेम गराउन सक्नुहुन्न। तपाईँको प्रेमी वा प्रेमिका चाहे जतिसुकै अद्भुत हुन्, यदि उनीहरू तपाईँको प्रेमको बदलामा तपाईँसँग प्रेम गर्दैनन् भने सम्बन्ध कहिल्यै राम्रो बन्न सक्दैन। मान्नुहोस्, यदि हामी पासोबाट पनि कुद्छौँ भने उसले हामीसँग प्रेम गर्न सक्छ, तब उसको कुनै फाइदा हुँदैन। तपाईँलाई यस्तो मानिसको आवश्यकता छ र उसलाई प्राप्त गर्ने हक पनि छ जसले तपाईँको वास्तविक स्वरूपसँग प्रेम गरोस्। यो काल्पनिक मानिससँग होइन जसको नाटक तपाईँ गरिरहनु भएको छ या जे बन्ने कोसिस तपाईँ गरिरहनु भएको छ। तब जब तपाईँलाई अनुभव हुनेछ तपाईँ कुनै यस्तो मानिससँग हुनुहुन्छ जसले तपाईँसँग प्रेम गर्दैन, तब तपाईँले साँच्चै बहादुर बनेर आफ्नो तर्फबाट सम्बन्ध तोड्नु पर्नेछ उसले भन्दा पहिला नै। तपाईँ उसलाई गुमाउनु पर्ने सोचेर नराम्रो महसुस गर्नुहुन्छ, तर आफ्नो स्वाभिमान कायम राखेकोमा तपाईँलाई खुसी मिल्नेछ। एक दिन जब तपाईँले फर्केर हेर्नुहुनेछ तब तपाईँलाई अनुभव हुनेछ त्यो निर्णय कति साहसिक र सही थियो। दुई आत्माको मिलन प्रेम हो। प्रेम गर्नमा दुवै प्रेमी प्रेमिकाको मुटुको मिलन हुनु आवश्यक छ। जबरजस्ती लागेको प्रेम टिकाउ हुँदैन। प्रेमका नियम 19 क, दयालु बन्नको लागि निर्मम बन्नुहोस्। तपाईँ जुन मानिससँग हुनुहुन्छ उसँग प्रेम गर्न सक्नुहुन्न तब के गर्नुहुन्छ? मानौ तपाईँले उसलाई मन पराउनुहुन्छ, उसँग बस्दा राम्रो लाग्छ, उसले तपाईँलाई हँसाउँछ या तपाईँ विचलित हुँदा तपाईँको पुरा कुरा सुन्छ या तपाईँको रुचि समान छ। यदि उसको साथ तपाईँलाई मन पर्दैन भने तपाईँ उसँग बसिरहनु भएको हुने थिएन, तर तपाईँलाई थाहा छ उसले तपाईँलाई जसरी प्रेम गर्छ त्यसरी तपाईँ उसँग प्रेम गर्न सक्नुहुन्न। तपाईँले दयालु बन्नको लागि निर्मम बन्न जरुरी छ। यो कुरा यही सकाउनुहोस्। मलाई के थाहा छ? मलाई थाहा छ यो मुस्किल छ। यदि तपाईँ अगाडिको मानिसको वास्ता गर्नुहुन्छ भने तपाईँलाई उसको मन तोड्दा नराम्रो लाग्नेछ, तर आफूलाई सम्झना गराउनुहोस्, यदि यो सिलसिलामा धेरै समयसम्म चल्यो भने चोट धेरै लाग्नेछ। उसलाई अर्को मानिस खोज्नको लागि स्वतन्त्र हुने हक छ जसले उसँग यस्तो प्रेम गर्न सकोस् जस्तो तपाईँले गर्न सक्नु भएन। सबैको लागि सबभन्दा राम्रो कुरा यही हो, तपाईँ केही समयको लागि निर्मम बन्नुहोस्, तर यस्तो गरेर सबैलाई उसको जीवन जिउनको लागि स्वतन्त्र बनाउनुहोस्। वर्तमान परिस्थितिमा सबै जति बन्न सक्छ त्योभन्दा धेरै बन्न सकुन्। तपाईँको साथीले यस क्षण त यो कुरा मन पराउँदैन या यसको कदर गर्दैन, तर एक दिन यदि उसमा बुद्धिमानी छ भने उसले फर्केर हेर्नेछ र मनमा नै यसको लागि तपाईँलाई धन्यवाद दिनेछ। प्रेमका नियम 19 ख, सम्बन्धको नियम। कुनै नयाँ सम्बन्धको पहिला केही हप्ता, महिना या वर्षमा पुरा बिना कोसिस अद्भुत रहन सक्छ, तर ढिलो चाँडो असली जिन्दगी सुरु हुन्छ र तब सम्बन्धको परीक्षा सुरु हुन्छ। हुन त सम्बन्धमा अझै पनि उत्कृष्ट बनाउने कुरा सम्भावना हुन्छ, तर अब यसको लागि थोरै कोसिस गर्न जरुरी हुन्छ। तपाईँले यसको उपेक्षा गर्न नथाल्नुहोस्। अहिलेसम्म कैयौँ सम्बन्धको चमक संयोगवश यही कारणले धमिलो भएको छ, तर राम्रो खबर यही हो, तपाईँ यसलाई राम्रो बनाएर राख्न सक्नुहुन्छ। बस तपाईँले जो भेटाउनुभयो उसको बुत्तामा अगाडिको कुरा राम्रो बनाउँदै जानुहोस्। यो खण्डमा तपाईँलाई बताइनेछ तपाईँ आफ्नो हालको सम्बन्धमा कसरी उत्कृष्ट बनाउन सक्नुहुन्छ, ताकि यो तपाईँहरू दुवैको लागि बलियो, गहिरो र सुखद बनोस्। प्रेमका नियम 20, असल बन्नुहोस्। तपाईँ साँच्चै सकारात्मक महसुस गर्न चाहनुहुन्छ भने तपाईँले एक अर्काप्रति सभ्य र सम्मानजनक बनेर सुरुवात गर्नुपर्नेछ। आफ्नो आधारभूत शिष्टाचार नबिर्सनुहोस् र बोलचालमा एक अर्काप्रति सम्मानजनक तथा दयालु रहनुहोस्।
उनको प्रिय पेय बनाउनुहोस् या बिना कुनै कारण उसलाई कुनै सानोतिनो उपहार दिनुहोस्। यो कारण सबैभन्दा राम्रो छ? किनकि तपाईँ उसँग प्रेम गर्नुहुन्छ। उसको प्रशंसा गर्नुहोस्, घरेलु काममा उसको मद्दत गर्नुहोस्, चाहे दराज सफा गर्ने या इस्त्री लगाउने या गाडीबाट सामान झार्ने, यो सब काम तपाईँको होइन। यदि तपाईँको साथी थाकेर घर आउँछ भने उसलाई आफ्नो रिस तपाईँमाथि पोख्ने मौका नदिनुहोस्। उसको लागि कुनै पेय बनाउनुहोस्, उसको हालचाल सोध्नुहोस् र उसको कुरा ध्यानले सुन्नुहोस्। रुचि लिनुहोस्, उसलाई राहत दिनको लागि कुनै सानोतिनो काम खोज्नुहोस्। हेर्नुहोस्, तपाईँ आराम गर्नुहोस्, म खाना तयार गर्छु, नुहाउने पानी तताउँछु, सम्भव भएसम्म थकाइ हटाउने तेल पनि हालिदिनुहोस् या केही मैन बाल्नुहोस् र आम रूपमा उनलाई अनुभव गराउनुहोस् कोही छ जसले उसको वास्ता राख्छ, किनकि तपाईँले उसको ख्याल राख्नुहुन्छ। यदि तपाईँका बच्चा छन् भने त्योभन्दा राम्रो उदाहरण अरू के हुन सक्छ? यो पनि सोच्नुहोस्, तपाईँ आफ्नो जीवन साथीको लागि कस्तो उदाहरण पेश गरिरहनु भएको छ, तपाईँ उसबाट कस्तो व्यवहार आशा गरिरहनु भएको छ जस्तो तपाईँले उसँग गरिरहनु भएको छ। यसैले राम्रो यही हुनेछ, तपाईँको व्यवहार धेरै राम्रो होस्। सिर्फ यही कारणले तपाईँले यस्तो गरिरहनु भएको छैन, यसैले राम्रो व्यवहार गरिरहनु भएको छैन, ताकि बदलामा उसले पनि राम्रो व्यवहार गरोस्। तपाईँ यसैले राम्रो व्यवहार गरिरहनु भएको छ किनकि तपाईँ उसँग प्रेम गर्नुहुन्छ र ऊ यसको हकदार छ। नियम 21, आवश्यकता होइन चाहनाको कारणले सँगै बस्नुहोस्। यदि तपाईँको साथीले आफ्नो काम ठिकसँग गरिरहनु भएको छ, तपाईँ पनि गरिरहनु भएको छ भने तपाईँले ऊ बिना पनि काम चलाउन सक्नुहुन्छ। यसको मतलब यो होइन तपाईँलाई यस्तो गर्न चाहनुहुन्छ, तर यदि तपाईँले गर्नु नै पर्छ भने तपाईँले गर्न सक्नुहुन्छ। बलियो सम्बन्धमा साथी निर्भरतालाई बढावा दिँदैन, उसले आत्मनिर्भर हुन प्रोत्साहित गर्छ। यदि तपाईँको साथी तपाईँको साँचो स्वरूपसँग प्रेम गर्छ भने उसले तपाईँलाई बदल्ने कोसिस गर्ने छैन, बरु व्यक्तिको रूपमा धेरै शक्तिशाली, आत्मविश्वासी र सुरक्षित महसुस गर्छ। उसको कारण तपाईँको आत्मसम्मान बढ्नेछ। मलाई थाहा छ यो सोच्नु दुःखदायी छ, तर यदि तपाईँको साथी अचानक रहँदैन भने तपाईँले यो सब कसरी सहन गर्न सक्नुहुन्छ? के तपाईँलाई थाहा छ तपाईँ को हो र तपाईँलाई आफैमाथि विश्वास हुनेछ? यो ठुलो दुःख भएर पनि तपाईँले यसबाट पार पाउनुहुनेछ। यो सम्भावनालाई ध्यानमा राख्दै तपाईँ मध्ये कुनै एकले अन्ततः यो स्थितिको सामना गर्नुपर्नेछ। तपाईँ एकअर्कालाई योभन्दा राम्रो उपहार के दिन सक्नुहुन्छ? उसलाई एक्लै सहन गर्न आत्मविश्वास, आत्मनिर्भरता दिनुहोस्। तपाईँ दुवैलाई अनुभव हुनुपर्छ आफ्नो सबैभन्दा खराब समयमा पनि तपाईँलाई आफ्नो साथीको आवश्यकता छैन, तपाईँ बस उसँग बस्न मात्र चाहनुहुन्छ। प्रेमका नियम 22, आफ्नो साथीको निजी कुरा बचाइराख्ने प्रयास छोडिदिनुहोस्। सम्भावना यो कुराको छ समय समयमा तपाईँलाई आफ्नो पार्टनरदेखि केही टाढा जानुपर्छ। हुन सक्छ तपाईँलाई धेरै स्थानको जरुरत होस्। यो ठिक छ, तर्कपूर्ण सीमामा छ। महत्त्वपूर्ण कुरा, यदि ऊ एक्लै केही गर्न चाहन्छ भने यसको मतलब यो होइन ऊ तपाईँलाई अस्वीकार गरिरहेको छ, बरु यो उसको वास्तविक स्वरूपको पुष्टि हो। यो आधार छुने र सुखी रहने तिनीहरूको तरिका हो। यदि तपाईँ उसलाई यो गर्न दिनुहुन्न भने तपाईँले यो मानिसलाई गुमाउनुहुन्छ जोसँग तपाईँ प्रेम गर्नुहुन्छ। जब तपाईँको साथीले तपाईँसँग भन्छ उसलाई आफ्नो गोपनीयता बचाइराख्नको लागि धेरै प्रयासको आवश्यकता छ, तब कुनै झगडा होइन, झगडा छैन, कुनै रिस छैन, कुनै हिस्सा छैन, कुनै बचपना व्यवहार छैन। उसको लागि र दुवैको लागि खुसी हुनुहोस्, किनकि यसैबाट तपाईँको सम्बन्ध तरोताजा बन्दै जानेछ। प्रेमका नियम 23, आफ्नै दोष देख्नुहोस्। साथीको स्थिति केही यस्तै हुन्छ, उनीहरूमा धेरै दोष हुन्छ, सधैँ दोष हुन्छ। मलाई लाग्छ तपाईँले उनीहरूको व्यवहार सहनु पर्नेछ। हो, मलाई थाहा छ तपाईँले उसँग कुरा गर्ने कोसिस गर्नुभएको छ, बताउनु भएको छ ती दोषसँग जिउनु कति मुस्किल कुरा हो। उसँग यस बारेमा केही गर्ने आग्रह गरिरहेको छ। सायद उसले कोसिस पनि गरेको छ, तर प्रष्ट रूपमा उसले पर्याप्त कोसिस गरिरहेको छैन। या सायद उसले केही समयसम्म कोसिस गर्यो, तर ऊ फर्केर आफ्नो पुरानो ढर्रामा फर्केर आएको छ। तपाईँ चाहे जेसुकैसँग सोध्नुहोस्, सधैँ त्यही पुरानो कथा दोहोऱ्याइरहन्छ, कहिले पनि अफसोस गर्नको लागि दोषको कमी हुँदैन। निश्चित रूपमा हाम्रो साथी आदर्श हुँदैन, न हामी आदर्श हुन्छौँ। तपाईँले उसको इच्छा अनुसार आफूलाई ढाल्न जरुरी छैन, किनकि त्यो त तपाईँ पहिलादेखि नै हुनुहुन्छ। सायद धेरै सहनशीलताको आवश्यकता छ र पहिलो प्रहार कम गर्न जरुरी छ। प्रेमका नियम 24, सम्माननीय बन्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ तपाईँसँग बाहिर जाँदा उसको टाउको उच्च रहोस् र उसलाई तपाईँप्रति गर्व होस्, तब तपाईँले सुनिश्चित गर्नुपर्छ। यसको लागि तपाईँले सधैँ सिद्धान्तको आधारबाट काम गर्नुहोस्। अखण्डता, इमान्दारी, करुणा, विचारशीलता, दयालु, नम्रता। तपाईँले उसको लागि, आफ्नो लागि र बाँकी दुनियाँको लागि यति त गर्नु नै पर्छ। स्मरण, सम्मानीय बन्नुहोस्, इमान्दार रहनुहोस् र सधैँ अखण्डताले काम गर्नुहोस्। प्रश्न छ, केही स्थितिमा मुस्किल पर्न सक्छ र सबैजना तपाईँले रोजेको दिशामा सधैँ सहमत हुने छैनन्। तर यदि तपाईँ र तपाईँको साथीलाई थाहा छ तपाईँको यस बारेमा दूरदर्शिता काम दिनुहुनेछ र यसलाई त्यसैले रोज्नु भएको छ, किनकि तपाईँको विचारमा यही सही थियो, किनकि तपाईँको विचारमा यो सजिलो थियो भनेर पनि होइन। यसैले आफैलाई दोष दिनुको कुनै कारण छैन। हवस् त आदरणीय श्रोताहरू, आजलाई रिचर्ड टेप्लरको प्रेमका नियम रुल्स अफ लभ यति नै। अर्को भेटमा तपाईँहरूको माझ आउने नै छु। तपाईँको प्यारो प्रस्तोता ओल्ड लभर किङ मिलन आफन्त आजको लागि बिदा हुन चाहन्छ। हस्त धन्यवाद। तपाईँको समय प्रेममय बितोस्।